पानीको बहाव यो पुलको सतहभन्दा माथि आइसकेको छ। कृपया यो एकदमै जोखिमपूर्ण अवस्थामा भएको हुँदा सम्पूर्ण आसपासमा रहनुभएका महानुभावहरूलाई यो पुलको, यो खोलाको छेउछाउभन्दा टाढा गएर बसिदिनु हुन अनुरोध गर्दछौँ हामी। कृपया कोही पनि मान्छे यो पुलको छेउछाउमा नबसिदिनु होला। पानीको सतह अत्याधिक मात्रामा माथि बढिसकेको छ। यो पानीको जोखिमको कारणले गर्दा, खोलाको जोखिमको कारणले गर्दा यो छेउमा नबसिदिनु होला।
दर्शकबिन, यति बेला नेकपा एमालेको पार्टी कार्यालय अगाडि यति बेला रातभरको भीषण वर्षाका कारण डुबानमा पर्न लागिसकेको छ। यो पुल भत्काउन लागिसकेको छ। यहाँ वरिपरिका बासिन्दाहरूलाई तनावग्रस्त भइसकेको छ। यहाँ यति बेला यहाँका वरिपरिका बस्तीका मानिसहरू उठीबास हुने स्थितिमा पुगिसकेको छ। यहाँ यति बेला नेपाल प्रहरीले सुरक्षाका लागि खटिसक्नु भएको छ।
हामी we love Balen, हामीलाई भरोसा छ बालेन सरले के गर्नुहुन्छ भनेर। यहाँ पारी हाम्रै केपी सरको पार्टी कार्यालय छ, अध्यक्ष उहाँ नै हुनुहुन्छ। अब उहाँले आफ्नै पार्टी कार्यालय डुब्न थालिसक्यो, अब बचाउनुहुन्छ कि हुँदैन भन्ने कुरा हो। देश डुबेपछि कसरी बचाउने नत्र, होइन सर? के लाग्छ तपाईँलाई भन्नु त मलाई?
यो यतापट्टि जम्मा हुनुभएको मान्छेहरू जानुहोस् त यतापट्टि, तपाईँहरू जाऊ यता भाइ हटाउ, जानुहोस् यतापट्टि जानुहोस्, नउभिनुहोस्, तपाईँहरू जानुहोस्। अहिले तपाईँहरू यता बस्नुभयो भने अरू मान्छेहरू थपिँदै आउनुहुन्छ, थपिँदै आउनुहुन्छ। यो पानीको बहाव यो पुलभन्दा माथि आइसकेको छ। तपाईँहरू यसरी यहाँ नबसिदिनुहोस्, गइदिनुहोस्। तपाईँहरू यहाँबाट सबैजना यो पुलको छेउछाउबाट सबैजना हटिदिनुहोस्, सबैजना हटिदिनुहोस्। यो यतापट्टि पनि हटाउनुहोस्, यो बाटोदेखि माथितिर लैजानुहोस् सबैजनालाई। तपाईँहरू पनि यता सरासर जानुहोस्, सरासर हिँड्नुहोस्। उतापट्टि पुलमा भएको मान्छेहरू पनि उतापट्टि पनि हटिदिनुहोस्। त्यहाँ यतापट्टि पुलको छेउछाउमा, यो पुलको छेउमा भएको वालहरूमा पनि नबसिदिनुहोस् मान्छेहरू, यो हटिदिनुहोस्। त्यहाँ उभिनु भएको भाइहरू हटिदिनुहोस्। यो खोलाको सतह जमिनसम्म आइसकेको हुँदा र यो खोलाबाट हुन सक्ने क्षति, यो खोला सडकमा आइसकेको छ र यसले मानवीय क्षति पनि हुन सक्छ। त्यसकारणले यो सडकको खोलाको छेउछाउमा सडकमा बसिरहनुभएका सम्पूर्ण आम नागरिकहरूलाई चाहिँ यो खोलाको छेउछाउभन्दा टाढा बसिदिनु हुन अनुरोध गर्दछौँ। कृपया कोही पनि यो खोलाको छेउछाउमा नगइदिनु होला। अहिले खोलाको सतह बढेर उच्च जोखिम बढेको हुँदा यो खोला सडकको छेउछाउमा कोही पनि नागरिकहरू नबसिदिनु हुन अनुरोध गर्दछौँ।
दर्शकवृन्द, भीषण वर्षापछि यति बेला काठमाडौँका दुई ठुला नदी विष्णुमती र बागमती अगाडि देखिएको यो बागमती नदी भरिएको छ, वारपार भरिएको छ र यहाँ बागमतीको दोभानबाट मानव बस्तीतर्फ पानी पसिसकेको छ र यता विष्णुमती नदी देख्न सक्नुहुन्छ तपाईँ। विष्णुमती नदी पनि भरिने क्रममा रहेको छ। विष्णुमती नदीमा पनि पानीको बहाव बढ्दै आएको छ। नदी किनारमा रहेको यो क्रियापुत्री भवनमा पनि पानी पस्ने खतरा हामी देख्न सक्छौँ भने यो बिचमा रहेको मन्दिरको क्षेत्रमा पनि पानी पसिसकेको छ, जलाम्य भइसकेको छ। केही मानिसहरू छाता ओढेर खोलाको बहाव हेर्नका लागि बाहिर निक्लिएका छन्। यतापट्टि देख्न सक्नुहुन्छ बागमती नदी काठमाडौँ उपत्यकाकै सबैभन्दा ठुलो नदी, पवित्र नदी, धार्मिक नदी। यति बेला भक्तपुरबाट बहने विभिन्न नदीहरूमा आएको बाढीका कारणले बागमती भरिएको छ, वारपारको अवस्थामा छ। अगाडिपट्टिको तपाईँ पुल देख्न सक्नुहुन्छ। यो पुल लगभग छुनै छुनै आँटेको छ। पुलमा पानीको बहावले छुन अब 1 मिटर जति मात्रै बाँकी होला भन्ने अनुमान गर्न सकिन्छ। विगत 10 घण्टादेखिको अविरल भीषण वर्षाका कारण यति बेला काठमाडौँ जलमग्न हुन लागेको अवस्थामा सावधानीका लागि हामीले बिहानै एउटा भिडियो प्रस्तुत गरिसकेका थियौँ भने अहिले बाढीले डुबान सुरु गरिसके पछाडि फेरि अर्को भिडियोका साथ उपस्थित भएको छु। तपाईले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला ताकि काठमाडौँ उपत्यकामा यो अवस्थामा आएको यो बागमती नदी जति तल गयो त्यति नै धेरै खोल्सा र कुलेसाहरूबाट बगेको पानी थपिँदै जाँदा अझ भीषण रूप लिनेछ बागमती नदीले र तराईमा डुबानको समस्या सृजना गर्नेछ। बागमती आसपासका क्षेत्रमा बसोबास गर्ने आम सर्वसाधारणहरूले सावधानी अपनाउन जरुरी छ, किनकि तराईका क्षेत्रमा बागमती नदीले वितण्डा मचाउन सक्छ। थुप्रै मानिसहरू यति बेला बागमतीको बहाव हेर्नका लागि यो पुलमा सवारी साधन रोकेर उभिरहेका छन्, कोही फोटो खिच्दैछन्, कोही टिकटक बनाउँदैछन्। ल हेर्नुहोस्, बागमती नदीको यो बल्खु सानेपापट्टिको दृश्य हो। यो निकै नै ठुलो मात्रामा बागमती नदी अगाडि बगिरहेको छ र यति बेला चाहिँ बागमती पनि ऱ्याफ्टिङका लागि उपयुक्त जस्तो देख्न सकिन्छ। दर्शकवृन्द, बागमती नदीमा पानीका छाल यसरी बगिरहेको छ। गाडी रोक्ने र भिडियो खिच्नेहरूको पनि लामो राम्रै उपस्थिति देख्न सक्छौँ। मोटरसाइकलमा आउनेहरू पनि मोटरसाइकल रोक्दै यहाँको दृश्य अवलोकन गर्दै गरिरहेको यो अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ। बागमती नदी यति बेला वारपारको अवस्थामा पुगेको छ। नदीले ल हेर्नुहोस्, यहाँ काठको यत्रो बगाएर ल्याएको छ। यो मैले निकै माथिबाट जुम गरिरहेको छु। ल हेर्नुहोस् त, यस्तो लामो काठ बगाएर ल्याएको छ। अब बागमती नदी आसपासका स्थानमा भएका भौतिक सम्पत्तिहरू पनि नदीले अब बगाउँदै लैजान सक्छ, बगाउनेछ। नदीको समथर ठाउँमा पानी प्रवेश गरिसकेको छ। ल हेर्नुहोस्, यो ठाउँ पानी प्रवेश गर्ने ठाउँ होइन, यो चौर हो, यो खुल्ला चौर हो जहाँ बागमती सभ्यता अभियानले उद्यान बनाएको छ। सोलर प्यानलहरू राखेको तपाईँ देख्न सक्नुहुन्छ। यो उद्यान हो, उद्यान डुबिसकेको छ यति बेला र यही अवस्था रहिरहने हो। अब अझै 1-2 घन्टा पानी परिरहने हो भने बागमतीको बहावले निकै ठुलो क्षति पुर्याउन सक्छ। हामीले विभिन्न स्थानमा देखेका छौँ, सडक किनारमा सशस्त्र प्रहरी तैनात अवस्थामा रहेको छ। विपद आइलाग्यो, त्यसले मानवीय र भौतिक क्षति पुर्याउन आँट्यो भने सशस्त्र प्रहरी जो तालिम प्राप्त सशस्त्र प्रहरी उद्धारको लागि खटिनेछ। यो बागमती र विष्णुमतीको सङ्गम स्थल हो। यहाँ दुवैतिरका नदीहरूको मिलन हुने ठाउँ। यद्यपि दुईटा नदीको सङ्गम भएका कारणले मात्र यो ठुलो र विशाल देखिएको होइन। यद्यपि बागमती माथिबाट आएको यो बागमती नै हेर्न सक्नुहुन्छ। बागमती आफैमा वारपार निकै ठुलो ठाउँ छ, यो फैलिएको ठाउँ छ। फैलिएको ठाउँमै वारपार छ भने यदि साँगुरो ठाउँमा यो नदी कत्रो होला आफै अनुमान गर्न सक्नुहुन्छ। विशेषतः भक्तपुर र ललितपुरका विभिन्न स्थानमा परेका पानी र त्यहाँका नदीहरू बागमती नदीमा जोडिएका छन्। अलिक माथि भक्तपुर क्षेत्रमा निकै नै बाक्लो पानी परेको बुझिएको छ। हुन त्यो पानी देशैभरि परेको छ, विशाल पानी परेको छ, भीषण पानी परेको छ। के छ यो पानी पर्यो, तपाईँ कहाँ बस्नुहुन्छ?
म उयो पर रातो घरमा अगाडि चिन्तामणि घाटमा सर।
यो चिन्तामणि घाटमा तपाईँ बस्नुहुन्छ?
हजुर, पिपल बोर्डको जस्ट अगाडि।
यो रातो घरमा?
हजुर
ओहो, तपाईँ बस्ने घरमा त पानी पस्यो त अहिले।
हजुर, हेर्नु न त्यहाँ पानी छिर्छ कि भनेर यसो म यहाँबाट यसो पुलबाट यसो हेरिरहेको छु।
यहाँबाट त पानी पसिसके देखिन्छ त।
अलि यताबाट त्यो परेको छैन होला सर।
पसे छैन अझै?
अझै पसिरहेको छैन सर। पोहोरको वर्ष चाहिँ परिरहेको थियो सर।
के के छ सामान, के के छ त्यहाँ तपाईँ बस्ने ठाउँमा?
सामान त खास केही छैन, त्यो आमाको अलिकति दाउराहरू छ, मेरो त्यही लताकबाट ओढ्ने ओछ्याउने बिस्तराहरू छ, त्यति नै हो सर। अरू खास वास्तविक केही छैन सर।
अनि ओढ्ने ओछ्याउने लत्ता कपडा त्यो भएन, त्यो बाढीले लगिदियो भिजाइदियो भने कहाँ सुत्नुहुन्छ त तपाईँ?
म त्यही सुत्छु, त्यही आमाकाबाट म एउटा सानो एउटा मतलब हो बिस्तराहरू मिलाएर सुतिन्छु सर।
ए आमा पनि हुनुहुन्छ त्यहाँ?
हजुर त्यहाँ बुढी आमा हुनुहुन्छ हजुर, 75 76 77 वर्ष जतिको होला सायद।
ए उहाँ अहिले त्यही घरमा हुनुहुन्छ?
हजुर, माथिको फ्ल्याटमा ऊ अहिले आमा झ्यालमै बसिराख्नु भएको छ, ऊ हेर्नुहोस् कपाल फुलेको आमा आएको तपाईँको।
ए झ्यालमा सेतो फुलेको कपाल भएको आमा।
हजुर र अनि म चाहिँ सर यहाँ कुलेश्वर महादेव मन्दिरको सेवक फेरि सर।
ए महादेव मन्दिरको सेवक हो तपाईँ?
हजुर सर,
ओहो, त्यहाँ बस्नुहुन्छ। कति वर्षदेखि यहाँ बस्दै आउनु भएको छ?
म यहाँ मानौ म तपाईँको कालमाटी 13 नम्बर वार्डमा हुर्केको हो सर बच्चैदेखि।
हजुर
हजुर, अहिले हाल चाहिँ म यहाँ जुन फलफुल बजारमा थियो सर तपाईँको, अनि फलफुल बजारबाट चाहिँ म तपाईँको यो भुइँचालो हल्लेपछि त्यहाँनिर मैले कामसाम केही पनि गरिरहेको छैन।
हजुर। ए भूकम्पपछि चाहिँ यता सर्नु भएको तपाईँ?
हजुर त्यहाँपछि चाहिँ म यता सरेर यता आरामले बसिरहेको छु सर। अनि त्यहाँपछि चाहिँ आएर यहाँ महादेव थान कुलेश्वर फल मन्दिरमा चाहिँ म एउटा सेवकको रूपबाट
हजुर। अनि यहाँ बाढी यो हरेक वर्ष बाढी पस्छ नि होइन र यो ठाउँमा त?
हरेक वर्ष मतलब मैले थाहा पाएर चाहिँ सर यत्रो वर्ष भयो होइन तपाईँको।
हजुर।
खोला पनि मैले हेर्दाखेरि पहिलाको धेरै नै ऊ रहेछ कि तपाईँको। र अनि अब पछि के भयो घाटङ घुटुङ यो अब कसलाई के भन्न सकिन्छ र सर, हो कि नभन्नु न होइन।
हजुर।
सबै सरकार एउटै हो, जय नेपाल सर भन्ने हिँड्ने हो सर, अरू केही हेर्ने पनि छैन सर मलाई त।
ए ए ए ए अब यो यति बाढी नपस्ने बनाइदिएको भए हुन्थ्यो नि है सरकारले, यहाँनिर एउटा कम्पाउन्ड वाल लगाइदिएको भए हुन्थ्यो अलि अग्लो होइन?
हजुर यति हजुर हजुर अलि अर्को खालको तपाईँको हजुर हो कि होइन भन्नु, सबैजना जनताहरूलाई सुरक्षित हुन्छ।
हो।
पोहोर पनि तपाईँको सर होइन धेरै सरसामानहरू फाल्ने तपाईँको, धेरै चामलहरू धेरै यताउता फाल्थे।
धेरै सामान लग्यो पोहोर पनि?
धेरै सामानहरू फाल्नै पर्ने भयो तपाईँको, ओढ्ने ओछ्याउने खटिया खाट साटदेखि लिएर हरेक चिज तपाईँको, हरेक चिज तपाईँको।
हजुर।
त्यस कारणले गर्दाखेरि यसो सरहरूले चाहिँ यसो हल्का केही बातहरू गरेर अलि अर्को एउटा यसो हेरेर खोला।
अलि अर्को बनाउनु पऱ्यो। काठमाडौँ महानगरका मेयर बालेन शाह एकदमै राम्रो मेयर हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
नेपाली जनताले आश गरेका छन्। तपाईँ यहाँ पीडित हुनुहुँदो रहेछ, के भन्नुहुन्छ त मेयर साहबलाई?
हजुर हजुर हजुर।
यस्तो बेला त सम्झिनु पर्यो नि।
म त यस्तो बेलामा त सरलाई त के सम्झिनुहुन्छ भने सर, अब मलाई भन्दा पनि पहिला बुढाबुढी र बालबच्चाहरूलाई चाहिँ नि यसो बचाउने प्रयास गर्नुहोस् र अनि उहाँहरू केही भुक्का हुनुहुन्छ भने सक्नुहुन्छ भनेदेखि यसो हल्का केही खानेपिनेलाई बन्दोबस्त गरिदिनु सर।
गुड, एकदम राम्रो।
मेरो लागि त्यो नै धन्यवाद छ सर।
तपाईँको लागि केही गर्नु पर्दैन, तपाईँ गरी खान सक्नुहुन्छ तपाईँ।
मेरो लागि म जे होस् अहिलेसम्म जे होस् मन्दिरको सेवक हो सर, जे होस् कुलेश्वर महादेव हजुर अब खानु पुगेको छ सर।
हजुर, भगवान्को आशीर्वादले खान पुगेको छ।
हजुर सर, ल हजुर सर है।
हजुर, राम्रो छ है। ल अब यो क्षेत्रमा मानवको बस्ती चाहिँ कति छ त्यहाँभित्रपट्टि?
त्यो कति छ सर थाहै छैन सर, अनगिन्ती सर।
थाहै छैन है।
ऊ त्यहाँ पुलबाट यसो सर है।
ल यसो पुलबाट हेर्छु म, हाम्रा दर्शकहरूलाई पनि देखाउँछु।
सर ल है।
ल ल हेर्नुहोस्, पारिपट्टि त्यहाँनिर कबाडी सङ्कलन गर्ने ठाउँ छ है पारिपट्टि।
छ सर, ऊ त्यहाँ पुलको मुखमा सर।
पुलको मुखमै छ। उहाँहरू बाहिरपट्टि खोला किनारमा आएर बस्नु थाल्नु भएको छ, उभिनु भएको छ। बाढी पस्ने हो कि भन्ने चिन्ता छ। ल हेर्नुहोस्, कोलो त बराबर भइसक्यो, माथिबाट पनि विष्णुमती अब पारिपट्टि पस्ने जस्तो देखिन थालिसक्यो यहाँबाट। ल दर्शकवृन्द, यो बाणगङ्गा प्रवेशद्वार वडा नम्बर 10 मा यति बेला तपाईँ एउटा यस्तो दृश्य देखिराख्नु भएको छ जहाँ ढल फुटेर पुरै पानी बाहिर निस्किएको छ। यहाँ जस्तो सुकै किसिमको दुर्घटना पनि हुन सक्छ, मोटरसाइकल डुब्न सक्छ। तपाईँले नयाँ बजारमा केही दिन अगाडि मोटरसाइकल डुबेको देख्नु भएको थियो, त्यस्तै दृश्य यहाँ देख्न सकिन्छ।
यहाँ यति बेला बाढी आइरहेको छ, यो विपद व्यवस्थापनको लागि के गर्नु पर्ला, सरकारले के पहल चाल्नु पर्ला?
हो सर, पहल त धेरै गर्नुपर्ने थियो सर, सरकार चोर भइसक्यो। अब हामी यहाँ बिहानदेखि हेरिरहेको छु म, मेरो घर यहीँ पछाडि हो। अब डुब्ला डुब्ला जस्तो भइसक्यो पानी, अब रोडमा आउनु थालिसक्यो, पारिपट्टि त डुबि नै सकेको सर, तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ। अब विपद व्यवस्थापनको लागि यहाँ सबै के अरे समन्वय गर्न निकायहरू आउनुपर्ने हो, तर कोही पनि आउनु भएको छैन। पुलिस चाहिँ भर्खरै आउनुभयो रेस्क्युको लागि। रेस्क्यु गर्नुपर्ने कन्डिसन त छैन अहिले, तर यहाँ अब भइराख्नु भयो भने त व्यवस्थापन गर्न सजिलो हुन्छ भनेर चाहिँ यहाँ आउनुभएको छ, त्यो चाहिँ राम्रो कुरा हो। अब सरकारको तर्फबाट चाहिँ को आउने भन्ने कुरा भइरहेको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई विपद व्यवस्थापन गर्नको लागि के सुझाव दिन चाहनुहुन्छ?
हो, हामी we love Balen, हामीलाई भरोसा छ बालेन सरले के गर्नुहुन्छ भनेर। यहाँ पारी हाम्रै केपी सरको पार्टी कार्यालय छ, अध्यक्ष उहाँ नै हुनुहुन्छ। अब उहाँले आफ्नै पार्टी कार्यालय डुब्न थालिसक्यो, अब बचाउनुहुन्छ कि हुँदैन भन्ने कुरा हो। देश डुबेपछि कसरी बचाउने नत्र, होइन सर? के लाग्छ तपाईँलाई भन्नु त मलाई?
के भन्न चाहनुहुन्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई?
म केपी शर्मा ओली सरलाई के भन्न चाहन्छु भने तपाईँको पार्टी कार्यालय डुब्न थालिसक्यो, पहिला पार्टी कार्यालय बचाउनुहोस्, त्यसपछि नेपाललाई बचाउन आउनुहोस्। हामी नत्र नेपाल सरकार चोर भइसक्यो, भर्खरै पार्टी फेरि तपाईँको सत्तामा आउँदैछ, यो के गर्नु पर्यो अब?
अब फेरि केपी शर्मा ओलीको दौडान यति बेला जारी भइरहेको छ, घरि कता घरि कता अब प्रधानमन्त्री हुने दौडानमा हुनुहुन्छ। के भन्न चाहनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुभयो भने देशमा के होला त?
उहाँ प्रधानमन्त्री भयो भने हुनुपर्ने हो। अब पानी भर्खरै परिरहेको छ, बाढी उहाँकै पार्टी कार्यालयमा गइरहेको छ। अब उहाँ प्रधानमन्त्री भएर उहाँकै पार्टी कार्यालय बचेन भने अब नेपाल चाहिँ कसरी बचाउने भन्ने कुरा भइरहेको छ। अब उहाँ धेरैचोटि प्रधानमन्त्री भइसक्नुभयो, भरोसा त छ, केपी बा जिन्दाबाद नै हो हुन त होइन। अब तर उहाँको पार्टी कार्यालय एकचोटि हेर्नुहोस् न, त्यहाँ ऊ त्यो पारीको होइन, हामीले त सधैँ देखिरहेको हो। यहाँ हामी ज्यासल ग्राउन्डमा फुटबल खेल्छौँ, यहाँ हामी बस्छौँ, अनि पार्टी कार्यालय केपी बाको हेर्छौँ, अनि उहाँले बचाउनु पर्छ भन्ने हामीलाई लाग्छ, उहाँले बचाउनु पनि हुन्छ होला।
यति बेला सरकारी निकायलाई के भन्न चाहनुहुन्छ?
सरकारी निकायलाई चाहिँ भन्ने भन्दाखेरि चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ अब यहाँ आएर हेरेर एकचोटि के भइरहेको छ सबै बुझेर वरिपरि यहाँ हाम्रो घरसम्म त पुगिसकेको छैन अहिलेसम्म, तर घरमा नपुग्ला भन्न चाहिँ छैन, बेर छैन, किनकि त्यहाँ अब पुल माथि नै आइसक्यो, पानी उठ्न उठ्न थालिसक्यो। अब त्यो माथि आयो भने त गाह्रो छ घरलाई, यहाँ नसकेको पसलहरू डुब्यो भने के गर्ने भन्ने कुरा चाहिँ छ। त्यही भएर यहाँ एकचोटि आएर यसो हेरविचार गरेर अनि यसो के गर्न सकिन्छ त्यो बुझ्न चाहिँ सजिलो होला।
हस् त, धन्यवाद।
Thank you.